वैकुण्ठादि लोकपद प्राप्ति गर्नेवाला पात्र को बन्यो? यो विविध प्रकारका जिज्ञासाहरू हजुर हामीमा रहन सक्छ। भा प्रकाशे चिदानन्द, भा भनेको प्रकाश हो। भागवत भनेको के हो भनेर हामीले बुझ्नु पर्यो। भा भनेको भास्कर हो, भास्कर भनेको भगवान नारायण, सूर्य भन्ने हामीले जानेका छौँ। भाको अर्थ हो सूर्य हो। सूर्यले के गर्छ? हजुर हामीलाई उज्यालो प्रदान गर्छ। त्यस्तै प्रकारले यो भागवतले पनि के गर्छ? हाम्रो जीवनलाई सरल बनाइदिन्छ। ग को अर्थ हो गति, ग भनेको गति, गति भनेको हिँडाइ। यो जगतमा दुई प्रकारका मार्गहरू रहेका छन्, अन्धकारमय मार्ग, अर्को ज्योतिमय मार्ग वा उज्यालो मार्ग। हजुर हाम्रो कर्मको गति, हजुर हामीले कर्मको फल भोग्दै गर्दा वा इहलोकमा रहेर हजुर हामीले सात्विक कर्म गर्यौं या अशुभजन्य कर्म गर्यौं, तत्कर्मको प्रभाव, तत्कर्मको फल भोग्दै गर्दा जीवनमा दुई प्रकारका मार्गहरू रहने रहेछन्। ती मार्गमध्ये हजुर हामीले कुन मार्गलाई रोज्ने भन्ने हजुर हाम्रो कर्ममा भर पर्छ। बाटो दुईवटा रहेछ। अब दुईवटा बाटोमध्ये अन्धकारमय मार्गमा जाने वा उज्यालो मार्गमा जाने त्यो हजुर हाम्रै कर्मको प्रभावमा रहने भएको हुनाले ग भनेको गति, अब बाटो तिमीले रोज भनेर ईश्वरले हामीलाई उपदेश प्रदान गर्यो। वरिष्ठम सर्वशास्त्राणाम, व भनेको सबैभन्दा श्रेष्ठ, सबैभन्दा उत्तम। वेदव्यासजीले 18 पुराणको रचना गर्नुभयो, 18 औपपुराणहरूको रचना गर्नुभयो। त्यस्तै प्रकारले अनेकौं प्रकारका ग्रन्थहरूको निर्माण गर्दै गर्दा सबै ग्रन्थहरूमध्ये एउटा श्रेष्ठ ग्रन्थ, पवित्र ग्रन्थ, जसले जीवनलाई कल्याण गर्ने, दिवंगत भएकाहरूलाई उद्धार गर्ने, भविष्यलाई उजागर गर्ने, वर्तमानलाई सहज बनाउने यस्तो प्रकारको दिव्य ग्रन्थ त्यो हो, त्यो भागवत हो। त्यही भएर भागवतलाई के भनियो? वरिष्ठम सर्वशास्त्राणाम, सबैभन्दा श्रेष्ठ शास्त्र भनेर व्याख्या भयो। अब त भनेको तरीभूत भवार्णवायन, त भनेको भवरूपी सागरदेखि तारण गर्नेवाला एउटा शक्ति जसमा हुन्छ, त्यो ईश्वरीय शक्ति जुनमा रहेको छ त्यही ग्रन्थले नै भवरूपी सागरलाई तारण गर्न सक्छ। यो भवरूपी सागरदेखि पार लगाउनेवाला ग्रन्थ के रहेछ? यही भागवत रहेछ। त्यही भएर चार अक्षरले युक्त भएको यो दिव्य ग्रन्थ आज हाम्रो आँगनमा यो परिवारद्वारा आयोजना भइरहेको छ। अब यो भागवत निर्माण कसरी भयो भन्ने प्रसङ्ग आउँछ। भागवत भनेको के हो? भागवत निर्माण कसरी भयो? भागवतले हजुर हामीलाई के प्रभाव पार्छ अनि दिवंगत भएकाहरूलाई के गर्छ, वर्तमानलाई कस्तो बनाउँछ र भविष्यलाई पनि यो भागवतले के गर्दो रहेछ। यो नैमिषारण्य नाम गरेको परम पावन भूमिबाट सूत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूका समक्षमा रहेर अग्रपंक्तिमा ऋषिगणहरूलाई राख्दै देह के हो, आत्मा के हो, अनात्मा भनेको के हो, धर्म र अधर्म बीचको भिन्नता के रहेको छ, ज्ञान र अज्ञान कसरी छुट्याउने, धर्म अधर्मलाई कसरी बुझ्ने, पुण्य र पाप भनेको के हो, आत्मा र अनात्मालाई कसरी चिन्ने, मूलतः यो शरीर भनेको के हो, यो शरीरलाई हामीले कसरी चिन्न सक्छौँ भन्ने विषयमा यो भागवतले हामीलाई उपदेश प्रदान गर्छ। नैमिषारण्य नाम गरेको परम पावन भूमिबाट सूत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राख्दै यो भागवतीय दिव्य गङ्गालाई प्रारम्भ गर्नुहुन्छ, सुचारू गर्नुहुन्छ। शौनकादि गणहरूले यहाँ अनेकौं प्रकारका प्रश्नहरू राख्नुहुन्छ। तत् प्रश्नहरूको समाधान गर्दै सूत नाम गरेका पौराणिक गुरु अगाडि बढ्नुहुन्छ। जन्माय देशयतन्वयाय तरत सारथे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदयादिकवये मह्यन्ते असुरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँ सुतनाम गिरीका पौराणिक गुरुले अब मंगलाचरण का माध्यमद्वारा, मंगलाचरणद्वारा दिव्य आफ्ना इष्ट देवताको ध्यान गर्दै, कुल देवताको ध्यान गर्दै, आफ्ना सद्गुरुदेव भगवानको चिन्तन गर्दै अब शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राख्दै भागवत रूपी दिव्य गंगालाई अब प्रवाहित गर्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरत। अब सुतनाम गिरीका पौराणिक गुरुले व्याख्या गर्नुहुन्छ, जन्मादि यतः जो जन्मदेखि निवृत्त बनेको छ, जो जन्मदेखि टाढा रहेको छ, जो मृत्युलाई पनि जितिसकेको छ, जसमा कुनै प्रकारका रोग व्याधिहरू नजिकमा आउन सक्दैनन्,
यहाँनिर छ, यहाँनिर यहाँनिर छ है, पोइन्ट यहाँनिर छ।
जसको शरीरमा वृद्ध पनि आउन सक्दैन, हो त्यस्तो व्यक्ति के हो? ईश्वर हो। जसले जन्मलाई जितेको छ, जसले मृत्युलाई नाश गर्न सकेको छ, जसको शरीरमा कुनै बुढ्याइ आउँदैन, वृद्धत्व हुनु पर्दैन, जसमा कुनै प्रकारका रोगले आक्रमण गर्न सक्दैन, हो त्यही व्यक्ति के हो? ईश्वर हो। त्यो व्यक्तिले हजुर हामीलाई के गर्छ? कल्याण गर्छ। हो त्यस्ता परम पुरुष जो ईश्वर छ, जो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, हो पूर्ण ब्रह्म परमात्मालाई म नमन गर्छु, म प्रणाम गर्छु। सच्चिदानन्द भगवानको। जन्मादि यतः जन्म र मृत्युदेखि टाढा रहेका पूर्ण ब्रह्म परमात्मा,
अहिले पुग्दैन है, साह्रै छोड्छ है।
जसको नाम जगतले कृष्ण भनेर चिनिरहेको छ, देवकी र वसुदेवका छोरा, त्यस्ता पूर्ण ब्रह्म परमात्मालाई अहम ध्यायामि, म ध्यान गर्छु। सुतनाम गरेका गुरुले आज
उताबाट हुन्न कि त्यहीँबाट छिटो
आफ्ना गुरुवरको ध्यान गर्दै
ल्याइदियो, ल्यायो।
भागवत निर्माण गर्नेवाला व्यासजी महाराजको चिन्तन गर्दै यो विश्व ब्रह्माण्डलाई सञ्चालन गर्नेवाला, विश्व ब्रह्माण्डलाई नाश गर्नेवाला, विश्व ब्रह्माण्डको उत्पत्ति गर्नेवाला पूर्ण ब्रह्म परमात्मा देवकीका छोरा श्रीकृष्णलाई प्रणाम गर्दै भागवतलाई अगाडि बढाउनुहुन्छ।
यहाँ न छोडिदिनु त मजाले अलिक बाटो।
यं प्रव्रजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मनतया तरवोभिनदोष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सुतनाम गरेका पौराणिक गुरुले वेद व्यासजीको प्रार्थना गर्दै दिव्य ग्रन्थलाई शौनकादि गणहरूका समक्षमा राखेर दिव्य आशीर्वादको रूपमा, सत्सङ्गात्मक कार्यको रूपमा जगतमा रहेका प्राणीहरूलाई कल्याण गर्नको लागि, जगतमा रहेका जीवका लागि उद्धार गर्नको लागि आज भागवत रूपी दिव्य ग्रन्थलाई अगाडि बढाउँदै हुनुहुन्छ। शौनक गुरुले यहाँ प्रश्न गर्नुभयो, प्रभु भागवतीय दिव्य ग्रन्थ यो निर्माण भयो कसरी? आज दिव्य प्रश्न आएको छ। शौनकादि 88,000 ऋषिहरूले सुतनाम गरेका पौराणिक गुरुलाई प्रश्न गर्नुहुन्छ, प्रभु यो भागवत भन्ने दिव्य ग्रन्थ पवित्र ग्रन्थ भनेर सुनिँदैछ, श्रेष्ठ ग्रन्थ भनेर जगतले मान्दैछ, आखिरमा गएर यो श्रेष्ठ ग्रन्थ कसरी बन्न पुग्यो? आखिरमा गएर यो भागवतको रचना भयो कसरी? अनि भागवतको रचना भएर मात्रै भएन, भागवतको रचना भइसकेपछि यो भागवतलाई पृथ्वीमा प्रचार गर्नेवाला पात्र को हो? पृथ्वीमा प्रचार गर्नेवाला पात्रको पनि परिचय पाउनु पर्यो। अनि दिव्य ग्रन्थले गर्नेवाला फलको पनि हामीलाई निवेदन हुनु पर्यो।
यस्ता प्रकारका प्रश्नहरू शौनक नाम गरेका ऋषिले गरिसकेपछि सूत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई एउटा निमित्त बनाउनु भयो। हजुर, हामीले ग्रन्थमा शौनकादि 88,000 ऋषिहरूलाई निमित्त बनाउनु भएको छ, तर शौनकादि